Hello, welcome to my channel, YouTube channel Devraj भ्लगमा तपाईँलाई धेरै पछि मेरो युट्युब च्यानल देवराज भ्लगमा स्वागत छ। आज चाहिँ मेरो छुट्टी छ, त्यसैले आज चाहिँ हामी फाइनली नेपाली मुभी लागिरहेछ डिएलएफ मल दिल्लीमा, जेरी अन टप नेपाली मुभी आजदेखि रिलिज भइरहेछ। हामी चाहिँ आज चाहिँ मुभी हेर्न जान लागेको छौँ, टक्क लगाएर दुईजना हामी आज मुभी हेर्न जाँदैछौँ। यहाँ एउटा अर्को यहाँ बङ्गाली उता छ, यहाँबाट ऊ अर्को बङ्गाली यहाँ ऊ रेडी हुँदैछ। टक्क लगाएर हामी चाहिँ जाँदैछौँ। मैले टिकट चाहिँ काटिसकेँ, यो स्क्रिनमा देख्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ टक्क लगाएर आज Jerry on top Nepali movie हेर्न फाइनल जाँदैछौँ केटाहरू होइन। यदि तपाईँहरू पनि थाहा मेरो भ्लग यदि हेरेर जान सक्नुहुन्छ, यदि जानुभएको छैन भने आजदेखि रिलिज भइरहेछ Nepali movie Jerry on top. तपाईँहरू हेरेर साथ दिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला, नेपालमा साथ दिनु होला। ल त हामी अहिले बिचमा भेट्छौँ। एटिएमबाट पैसा निकालेर आइसकेको छौँ।
हेर्नु नि दाइ एउटा
भङ्गारीले के खाँदैछ यहाँ टक्क लगाएर।
5 minutes later.
हामी चाहिँ अहिले बाटोमा हिँड्दैछ। यहाँ सब्जी मार्केटहरू छ, यहाँ मजाको मार्केटहरू छ। यो हाम्रो धोती भाइ हो, यो धोती।
उसै गोरा म्या हो,
देखो देखो, यो अनुहार देखो इसका। हामी चाहिँ हिँड्दैछौँ।
मैं बहुत अच्छा हूँ।
यहाँ चाहिँ सब्जी मार्केट पनि छ, यहाँ देख्नुहुन्छ पछाडि सब्जी मार्केटहरू लागिरहेछ। म चाहिँ धेरै पछि चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु, किनभने मेरो बिचमा चाहिँ डिमोनिटाइज भइसकेको थियो, किनभने मेरो प्यान कार्डमा जो नाम गलत भएर चाहिँ डिमोनिटाइज भइसकेको थियो। त्यसैले चाहिँ अब फेरि स्टार्ट गरिसकेको छु मैले।
सेम त्यो मसँग नै हुँदैछ।
उसको पनि दिएको छ। एउटा कुरो चाहिँ भन्न चाहन्छु, तपाईँहरू युट्युबर हुनुहुन्छ भने पहिला चाहिँ जो तपाईँ नेपालबाट हुनुहुन्छ, जो नागरिकता नाम छ भेरिफिकेसन गर्दाखेरि त्यही राख्नु होला। यहाँ मेरो त्यही गलत भएर एक महिनासम्म बन्द भइरहेको थियो, मेरो इन्कम हुँदै गरेको पनि बन्द भइरहेको थियो होइन। तपाईँहरू त्यस्तो गल्ती नगर्नु होला है। अब म तपाईँलाई गाडीमा गयो भने देखाउँछु। हामी दुईजना यहाँ अब अटो बनाउनु पर्छ, अटोमा जानुपर्छ। हामी चाहिँ यहाँ अटोमा चढेको छौँ। यो चाहिँ हामी चाहिँ यहाँ टक्क लगाएर जाँदैछौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ जाँदैछौँ। मेन रोड हो, हामी चाहिँ यहाँदेखि टक्क लगाएर जाँदैछौँ। कस्तो छ मुभी माउन्ट एभरेस्टको बारेमा भनिरहेको छ, कस्तो छ के छ सल्लाह सुविधा अहिले हेरेर होइन।
गाउँ नोइडा।
नोइडा होइन कि डिएलएफमा हो। हामी दुई भाइ चाहिँ यहाँ आइसकेका छौँ। दुई भाइ यहाँ डिएलएफ पछाडि छ होइन। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ पानी यो मान्छेहरू आइरहेछन्, हेर्छौँ। ज्यादा त छैन मान्छे, आज फर्स्ट दिन भएर होला। ए 8-9 जना चाहिँ बुकिङ देखाइरहेको थियो। अब त्यहाँ गइसक्यो भने कति हुन्छ के हुन्छ देखाउने छु तपाईँहरूलाई म होइन। चाहिँ यहाँ हरियाली हाम्रो यो भङ्गारी भाइ अगाडि जाँदैछ, देख्न सक्नुहुन्छ। यहाँ मजाको यहाँको फ्लावर्सहरू टक्क लगाएर मान्छेहरू अहिले बसिरहेछौँ। आधा घन्टाभन्दा धेरै टाइम छ। हाम्रो भाइ यहाँ बसिरहेछ, यो हाम्रो सर, म यहाँ बसिरहेको छु। यहाँ फ्लावर्सहरू देख्न सक्नुहुन्छ टक्क लगाएर। अझै कति आधा घन्टाभन्दा धेरै होला सायद। टाइम कति छ भन्दा चाहिँ 48 भएको छ भने अझै 4 बजे स्टार्ट हुन्छ भने 4:15-20 यस्तैमा स्टार्ट हुन्छ होला। 4 बजीतिर हामी भित्र हलमा जानेछौँ, त्यसरी देखाउने छु। अहिले चाहिँ टक्क लगाएर
मलाई त्यो मनी त्यो गोरी केटी हेर्ने।
बाहिर बसिरहेछौँ, यहाँ बसेर मान्छेहरू बसिरहेछन्। फाइनली हामी भित्र आइसकेका छौँ हाम्रो भाइहरू। अब यहाँ चाहिँ हामी चाहिँ यताबाट जानुपर्छ, त्यताबाट होइन। देख्न सक्नुहुन्छ। कता जाँदैछ यो मान्छे फेरि, यहाँ हरान पर्ला नि। हामी चाहिँ यहाँबाट जान्छौँ। हाम्रो यो भाइ
दोकान सबै छ त यहाँ।
यहाँ चाहिँ ब्रान्डेडहरू मात्रै पाउँछ, देख्न सक्नुहुन्छ मान्छेहरू। हामी चाहिँ यताबाट अगाडि लिफ्ट छ, अगाडिबाट जाँदैछौँ, देख्न सक्नुहुन्छ।
ज्याकेटहरू।
यहाँ सोरुमहरू छ डरलाग्दो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लेडिजहरूको रहेछ। हामी चाहिँ यहाँ अगाडि अब लिफ्टबाट जान्छौँ होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ, लिफ्टबाट जान्छौँ हामी।
केटीहरू पनि राम्रो रहेछ।
यो मान्छे त महाबोका हो, त्यसरी केटीलाई मात्रै ताक्छ।
केटी
हामी चाहिँ यहाँ अब लिफ्टमा चढ्दैछौँ होइन, लिफ्टमा जान्छौँ। हामी चाहिँ अहिले लिफ्टमा चढिसकेका छौँ। यहाँ गाइजहरू देख्न सक्नुहुन्छ। आज चाहिँ लामो भ्लग बनाउँदैछु किनकि धेरै महिनापछि मेरो चाहिँ मोनिटाइज फेरि भइसकेको थियो, डिमोनिटाइज भइरहेको थियो बिचमा, त्यसैले फेरि मोनिटाइज भइरहेको छ। त्यसैले गरेर टिकट त काटिसकेको छ, तर पनि घुमौँ भनेर भित्र छिरिहालेको हामी चाहिँ होइन, त्यसैले गर्दा हो। हुन्छ त कति दामी देखिरहेछ यहाँ हाम्रो भाइ, यहाँ अर्को चाहिँ यहाँबाट हेरिरहेछ, देख्नुहुन्छ। यहाँ पिभिआर चाहिँ यहाँ छ टिकट काउन्टर, तर ऊ हल चाहिँ ऊ त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। यहाँ हल चाहिँ यहाँ जान्छ हामी, यहाँ हलमा चाहिँ यहाँ छ, यहाँ यो भित्र जानुपर्छ। अहिले टाइम भएको थिएन, अहिले पछि जान्छ। त यहाँ चाहिँ टिकट काउन्टर हो। यहाँ हामी त मैले अनलाइन अलरेडी काटिसकेको, त्यसैले काट्न जानु पर्दैन।
कति राम्रो हेर्नु त तल खतरा खतराको
यहाँ हेर्न सक्नुहुन्छ टक्क लगाएर
के हो मुभी चाहिँ हो
मान्छेहरू। मुभी थिएटर ऊ त्यहाँ छ, देख्न पिभिआर जान्छ।
छठ कपडा भन्ने भुइँ जाम
आइसकेको छ मैले, म चाहिँ यहाँ बसिरहेको छु। हाम्रो भङ्गारे सर त्यहाँ बसिरहेको छ टक्क लगाएर, हामी चाहिँ यहाँ बसिरहेछौँ वाङ्गै बसाएर होइन। अब चाहिँ धेरै छैन, 5-10 मिनट, 5 मिनट बाँकी छ, त्यसपछि हामी हलमा जानेछ। हल पनि पुरा देखेर छ, धेरै त मान्छे छैन, 7-8 जना देखाइरहेको छ। अब कतिजना पुगेर आउँछ त्यसपछि देखाउँला। हाम्रो अर्को सर उहाँ हेरेर हेर्नुहोस् कसरी हेर्दैछ होइन, धेरै साथ दिनु होला होइन। पिभिआर हलमा आइसकेको छौँ जेरी अन टप हेर्न। अहिले मान्छे चाहिँ कोही आएको छैन, खाली छ। तर 7-8 जना चाहिँ देखाइरहेछ, तर पनि होइन अब 7-8 जना चाहिँ देखाइरहेछ, कति आउँछ थाहा छैन होइन।
मैं अपनी बाइक पे था और अचानक एक तेज कार चलाते हुए ड्राइवर ने मुझे टक्कर मारी।
7-8 जना चाहिँ देखाइरहेछ, अब कतिजना हुन्छन् अब अहिले हेरेर थाहा पाउनुहुन्छ होइन।
आंखें खोली तो अस्पताल में था। मेरा पैर काटना पड़ा, नौकरी चली गई, मेरी दी पल भर में सब कुछ
म लास्टमा बिच बिचमा पनि भिडियो बनाइदिन्छु। हुन्छ हल खाली
खालि तर मुभी
बदल गया।
खाली छ मुभी, तर नेपाली मुभी हो, सपोर्ट
राम्रो छ, नेपाली मुभी हो तर खालि
मेरा भविष्य मुझसे छिन गया।
गर्न आइदिनु होला होइन। यो हाम्रो एउटा हाम्रो भाइ अर्को आइरहेछ, यहाँ म छु, म चाहिँ यहाँ त्यसरी बसिरहेको छु टक्क लगाएर।
गाड़ी तेज रफ्तार से चलाना जिंदगी बर्बाद कर सकता है। आपकी भी। धीमे चलाएं और गति सीमा का पालन करें।
यहाँ मुभी यहाँ त्यहाँ अगाडि हल, यो दुईजनाले मात्रै, अब 7-8 जना देखाइरहेको थियो उही गर्दाखेरि बुकिङ गर्दाखेरि अब कतिजना मान्छे हुन्छ त्यो थाहा भएन होइन।
दुईजनाले हेर्ने मुभी।
Thank you for choosing PVR Inox for your big screen experience.
ल त हामी हेर्दैछौँ।
Kindly follow.
Rest.
Final Nepali movie Jerry on top लागिरहेछ, हेर्न चाहिँ हामी दुईजना मात्रै आएको छौँ, ऊ र म। टक्क देख्नुहुन्छ, स्टार्ट भइसकेको छ।
उहाँको महान पदयात्राको लागि पहिलो कदम चाल्दै हुनुहुन्छ।
ठिक छ, Keep me posted.
साथीभाइ हेरेको,
बनाया छोडिदे।
साथ दिनु गाछा गाछा उल्टै टन्ट। जिन्दगीभर साथ दिन्छु भनेको होइन?
साथ त दिइरहेको छु नि मैले तँलाई, तर यस्तो मूर्खतामा चाहिँ होइन। एनिवेज, म तँसँग गइहालेँ भने कहाँ हो? हद्देमा हद्दे हामी गयो भने एभरेस्ट बेस क्याम्पसम्म, right? This is Everest base camp हो। तेरो एभरेस्ट तैँ चढ।
सब बुझ्दैछु, देख्दैछु तेरो साथ।
Good luck, Jerry.
के सोचेछ जेरीलाई सबले? जाबो यति पनि चढ्न सक्दिनँ। मलाई त टेक्निक पनि थाहा छ। One step, one breath.
भाइ हेरेको,
के लाग्छ मिनी तँलाई, यत्रो भर्याङ चढेर जेरी यहाँसम्म आइपुग्ला त?
खै भिनाजु, भान्सा भर्याङै चढेर माथि आइपुग्लान् भन्ने कुरामा चाहिँ म चाहिँ पुरै क्लियर कन्फ्युज छु।
Only climb.
ऊ त्यहाँ हाम्रो मोमो हाल्ने भएर ऊ त्यहाँ लगिरहेको रहेछ।
हजुरलाई लाग्दैन it's too dangerous? फेरि यो कुरा मैले हजुरलाई भनिराख्नु पनि पर्दैन। You know it.
त्यसैले यसपालि मिनी पनि सँगै जान्छ।
के हेर्नु दुईजनाको मुभी चाहिँ यस्तो लागे लागिसक्यो।
अब मबाट के गल्ती भयो फेरि? होइन, हजुरलाई मेरो फोक्सो र मुटुसँग के दुश्मनी छ त्यस्तो भन्छु त?
ऊ हाम्रो मोमो हाल्ने भएर ऊ त्यहाँ लगिरहेको रहेछ नि यहाँनिर।
कि फोक्सो?
हेरेर चाहिँ अहिले इन्टर भएको छ।
सालाना कमाई 5 लाख रुपए तक है, उनके लिए घर बनाने की अधिकतम कीमत 9 लाख रुपए तय की गई है।
अहिले चाहिँ पपकर्न लिएर आइरहेको छ, यहाँ पपकर्न छ। तर हामी मुभी हेर्ने चाहिँ दुईजना मात्रै भइरहेछौँ, कतिलाई थाहा छैन होला होइन, यति प्रचार पनि भएन होइन, यताउता लाग्दैछ भने त्यसै होला।
जेब से लगेंगे केवल 4.5 से 5.5 लाख रुपए। शेष राशि देगी केंद्र और राज्य सरकार। इसी तरह निम्न आय वर्ग में आने वाले वो लोग जिनकी कमाई 5 से 9 लाख रुपए सालाना है, उनके लिए घर की कीमत की सीमा 15 लाख रुपए तक की गई है।
यदि मेरो भिडियो हेर्न चाहनुहुन्छ डिएलएफ महल बसन्त कुञ्ज दिल्लीमा चाहिँ यो लागिरहेछ।
वहीं 9 से 12 लाख रुपए कमाने वाले निम्न मध्य आय वर्ग के लिए यह सीमा 24 लाख रुपए होगी।
अन्त अर्को कहाँ भन्यो भने चाहिँ नोइडामा पनि लागिरहेछ होइन। नोइडामा बस्नुहुने हुनुहुन्छ भने नोइडाबाट पनि आइदिनु होला होइन, यो मुभी हेर्न।
हमें सरकार ने मकान दिए हैं, उसके लिए हम बहुत बहुत आभारी हैं। हम बहुत खुश हैं यहाँ आकर के।
दामी छ, दामी मुभी, इन्टरभल भइरहेछ, इन्ट्रेस्टिङ।
इतना ही नहीं, कर्ज लेकर घर लेने वालों को ब्याज में छूट देकर।
हामी मुभी हेरेर आइसकेको छ, हाम्रो भाइ त रुँदै थियो।
कस्तो लाग्यो फिल्म? बबाल रहेछ, सस्पेन्सै सस्पेन्स रहेछ,
कस्तो भनेको सुरुमा त कस्तो थियो, लास्टमा रुने, आँखा आँसु चोएको चोइ चोएको चोइ चोएको चाहिँ।
दामी थियो होइन।
दामी जेरी मुभिज।
धेरै अन टप हामीले हेरेर चाहिँ अब बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामी चाहिँ अब सिधा जाँदैछौँ मुनिकातिर होइन।
भनेन माउन्टेन टप हान्न पर्यो अब।
त्यही हो, त्यही हो। हाम्रो भाइ चाहिँ रुँदै थियो, इमोसनल हुँदै थियो, त्यही भन्न चाहन्छु।
कस्तो यस्तो मुभी हेरेको छैन त्यो माउन्ट हिमालय एउटा मुभी हेरेँ, करण अर्जुन मुभी हेरेँ, बल्ल यो मुभी हेरेको आँखा आँसु निस्किने गरी।